ओके, अहिले चाहिँ म यहाँ एडिनब्राको एउटा सपिङ मलमा आइपुगेको छु। त्यो सपिङ मलको नाम हो क्यामरन टल सपिङ सेन्टर। ओके, यहाँ चाहिँ निकै दोकानहरू रहेछ, न्यु लुकहरू के के छ, स्पेक्सेभर। ओके, आज चाहिँ म चाहिँ क्विकली एडिनब्रा क्यासल जान लाग्छु। बाहिरबाट हेर्ने, भित्रबाट होइन, मसँग टाइम छैन। सो मान्छेले चाहिँ नजा पार्किङको प्रब्लम हुन्छ भन्छ, let's see. अनि बिहान चाहिँ एभ्री डे एकदमै बिजी हुन्छ अरे, we'll see. म यहाँ लजबाट निस्केर आएको छु। देवीको ट्राफिक छ यहाँ। म बसेको क्रेगमिलर पार्क, त्यहाँ स्टुडेन्टहरू छ। ड्राइभिङ वाइज एडिनब्राको बेस्ट के छ भने चाहिँ स्पिड लिमिट चाहिँ 20 छ। अनि 20 माइल पर आवर भएर चाहिँ ड्राइभ चाहिँ मजाले सिन हेर्दै गाडी चलाउन सक्छ। एडिनब्राको बाटोमा अप्ठ्यारो के छ त? अप्ठ्यारो के छ भन्दाखेरि चाहिँ जङ्सनहरू चाहिँ यहाँको अलिकति डिफ्रेन्ट छ इङ्ल्यान्डको भन्दा। अनि अर्को चाहिँ पार्किङको चाहिँ एक्सट्रिम समस्या छ यहाँ चाहिँ। पार्किङ पाए पनि फेरि एकदम एक्सपेन्सिभ छ है। लाइक एक घन्टाको 5 पाउन्ड और 6 पाउन्ड पर्छ, वेयरएज इङ्ल्यान्डमा चाहिँ एक घन्टाको 40 पीबाट सुरु हुन्छ, डिपेन्ड अन लोकेसन, अथवा 150 160वटा सुरु हुन्छ। सो पार्किङको चाहिँ अलिकति समस्या छ एडिनब्रामा। But all in all really good place to visit अनि लिभ एज वेल। अनि ट्राफिक लाइट पनि टन्नै छ है। बाहिरको सिन। अनि यहाँ म चाहिँ ड्राइभिङ गर्दैछु। एन्ड then the सिनहरू चाहिँ जिरो पाक पाक पाक। हाइल्यान्डर त सुनेको थिएँ, थाइल्यान्डर भन्ने चाहिँ फर्स्ट टाइम सुनेँ है। हो, यहाँ थाइल्यान्डर, वेल डन। यता चाहिँ पार्कहरू रहेछ है। अनि यो चाहिँ होप पार्क टर भन्ने छ यो एरिया चाहिँ। यता बिल्डिङहरूमा हेर्दाखेरि चाहिँ and it's looking really good. Beautiful. अनि यहाँ छेउमा चाहिँ the university of Edinburgh पनि रहेछ है। ब्युटिफुल।
After 200 yards.
Okay, Edinburgh Castle जाने बाटोमा आइपुगेको छु है म। And it looks beautiful. Okay, म चाहिँ माथि जाने प्लान गरेको थिएँ, तर अनफर्चुनेटली त्यहाँ रोड वर्क्स हुँदै रहेछ र एन्ड त्यसले गर्दाखेरि चाहिँ म जानु मिलेन। बाटो चाहिँ यस्तो छ है हजुर, नत्र भने चाहिँ म कासल पुग्ने विचार गरेको थिएँ। एन्ड यताको बाहिरको हेर्ने भने चाहिँ यस्तो छ। गाडी चाहिँ यहाँ यस्तो के अरे ऊ ऱ्याम्बो स्टाइलमा पार्क गरेर हिँडेको। ब्युटिफुल होइन? वाउ। ओके, यो बाटो हेर्दाखेरि चाहिँ यौ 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 छ हौ, के अरे ओह्रालो ओह्रालो दसैँ तिहारमा भैलो खेल्नु पर्ला जस्तो छ। के अरे चिप्लो बाटो भन्दै। अनि उता फर्देस्ट उसमा हेऱ्यो, होराइजनमा हेऱ्यो भने चाहिँ ऊ समुद्र देखिन्छ। ओके, पानी, ओके, समुद्र मेबी बिग नदी हुनसक्छ। एनिवे, अब म चाहिँ यहाँको नेसनल म्युजियम जाँदैछु एन्ड त्यो पनि म बाहिरबाट हेर्छु होला, किनभने I don't have time. अनि एम चाहिँ जाने चाहिँ आउटलेटमा छ है यहाँको चाहिँ। ओके, सुरु भयो यात्रा। ए, यहाँबाट हेर्दाखेरि चाहिँ अहिले ठ्याक्क मैले पार्किङ पाएको छु र यहाँ क्विक भ्यू निकालिहालेको।
Estão prestes a começar a molhar as uvas.
Edinburgh dream city यसको हेर कस्तो दामी देखेको यार। Wow, it's like just wow होइन, ब्युटिफुल। अनि गाडी यो ठाउँ चाहिँ I remember पहिला के अरे हामी स्कटल्यान्ड आउँदाखेरि पार्किङ नपाएर म यहाँ चाहिँ बसिरहेको थिएँ। अनि के अरे लिटरली 3-4 घन्टासम्म फ्यामिलीले खोजिरहेको थियो। भनेपछि this very spot is very memorable to me अनि my family as well है। कहाँ हरायो मुर्दार भनेर खोजेको थियो। So there we go. Alright. अनि टाढा देख्दाखेरि सायद त्यो म्युजियम होला, त्यो चाहिँ के अरे पुरानो बिल्डिङहरूको अवशेष ओ ब्याकबोन स्ट्रक्चरहरू स्टिल बचेको छ जस्तो छ होइन। But hey, it's time to move. Really good. Okay, यहाँ हेर्दाखेरि चाहिँ बसेर चिया खाँदै अरूलाई हेरौँ जस्तो होइन, के गर्दैछ टोलीहरू भन्दै। लाइफ is interesting होइन। वाउ। एनिवे, ओके, म माथिबाट तल झरेर लिटरली यता दाहिनेतिर जाँदैछु अब। Busy busy busy.
Spear of You is my favourite Sam Fender song. Oh, it's my favourite Sam Fender song. Yeah.
गाडीको भिजिट यस्तै छ हजुर, गाडीको भिजिट
I think what we need to do is video. It's a beautiful thing. It's a father and son relationship song. It's amazing.
Beautiful. यो हो Queen Street, Queen's Street, Queen Street all the way. अनि यो बिचमा चाहिँ उयो ट्राम हिँड्नको लागि बाटो है। And that looks beautiful, beautiful dream city, hustling and bustling town, my friend.
Jeremy Allen White and Stephen Graham calling Bruce Springsteen and Sam Fender, and then connecting Sam Fender and Bruce Springsteen together.
Okay, beautiful Edinburgh city. Okay, okay, म चाहिँ
Sam Fender probably get that while you can, Greg.
अब फर्किने बेला पनि भयो, airport जाने पनि पर्नेछ।
And she says, listening to Stephen makes me miss home so much.
so अब चाहिँ living स्टोनको Designer outlet जान लाग्छु।
And Scouser, who's moved 14 miles away from home. 14 miles.
सो आधी घन्टा जस्तो लाग्दो रहेछ यहाँबाट।
Tucker in Coventry said that was amazing.
Let's see on the वेमा के के भेट्छ।
Another like standing on end. The dopamine hit from that lot was amazing.
We'll gonna record. Alright, time to move.
And V.
नामै स्कटल्यान्ड सप। यो यो टाचन ऊ त्यहाँ फ्रेङ्कस्टाइन रहेछ है, फ्रेङ्कस्टाइन ब्युटिफुल। यो आहा।
November 22nd, you just never responded. You didn't give an explanation. Radio 1 Live Lounge Mode continues with Wet
Okay, म अब M8तिर लाग्दैछु। What's that mean? That means के अरे म चाहिँ अब सिटी सेन्टर छोडेर अब बाहिर निस्किँदैछु basically. Okay, traffic light, time to go. Okay, म यहाँ क्विक म्याकडोनल्डतिर आएको थिएँ एन्ड अल्डीमा एज वेल, कस्तो रहेछ भनेर हेर्न एन्ड ड्रिङ्क किन्नको लागि। एन्ड लुक्स ब्युटिफुल है। स्कटल्यान्डको ब्युटिफुल स्ट्रिटहरू यस्तो छ, मजाले बनाएको छ। And there we go, favourite McDonald. I I my I I. घर किन्न छ भने चाहिँ मोर्गेज टाइम त्यहाँ छ है हजुर, स्कटल्यान्डमा। अनि ब्युटिफुल पब लकिज, ओके, अनि ब्युटिफुल हाउसेस here, अनि पार्क त्यहाँ छेउमा होइन। What else do you want? What else, mate?